वर्षासँगै देशका केही जिल्लामा आज आकस्मिक बाढीको जोखिम पूर्वानुमान गरिएको छ। मौसम विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले विभिन्न साना ठूला नदीमा पानीको बहाव उल्लेख्य बढ्ने सम्भावना रहेको जनाएको छ। आज काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, धादिङ, नुवाकोट, चितवन, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, पाल्पा, अर्घखाँची, तनहुँ, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, बाँके, बर्दिया, कैलाली, सुर्खेत र आसपासका जिल्ला भई बहने साना नदीमा बहाव उल्लेख्य बढ्ने पूर्वानुमान गरिएको छ। यी जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना रहेको महाशाखाले जनाएको छ। ओखलढुङ्गा, रामेछाप, रुकुम पूर्व, जाजरकोट, डोटी, डडेलधुरा, बझाङ, दार्चुला र आसपासका जिल्ला भई बहने साना नदीमा पनि आकस्मिक बाढीको मध्यम जोखिमको पूर्वानुमान गरिएको छ। महाशाखाले जोखिमलाई मध्यनजर गर्दै नदी तटीय क्षेत्रका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ।